नमस्कार। आफू को हो यस विषयमा आज वर्णन हुन्छ। आफू को हो, को हो आफू? हामीले अरू अरूको विषयमा त सारा जीवन बितायौँ, बिताइरहेका छौँ, बिताउला पनि। तर आफूको लागि आफू चिन्ने बारे, आफू को हो वास्तवमा पत्ता लगाएर रहने बारेमा हामीले साह्रै थोरै समय दिएका छौँ। त्यति मात्रै होइन, हामीले समय दिएकै छैनौँ भन्दा पनि हुन्छ। यदि दिएका छौँ भने पनि साह्रै थोरै समय। तर हामीले पहिला आफू को हो त्यसको लागि हामीले पहिला बुझ्नु पर्यो, किनभने बढी काम लाग्ने हो आफूको बारेमा चिन्नुबाट। आफूले आफूलाई चिन्यो भने सबैभन्दा बढी काम दिन्छ, नत्र अरू अरूकै लागि बिताउने हो भनेदेखि फेरि मृत्यु आउँछ त्यो। किनभने अरू अरूभन्दा त त्यसले त मृत्यु नै ल्याउने हो। जस्तो हामी शरीरलाई आफू भनेर सरलाई यो जो शरीर रूपी जो छ त्यसलाई हामीले आफू भन्दाखेरि हामीले आफ्ना सारा समय घर बनाउन अनि व्यवहारिक गर्न, पुत्र परिवार बनाउन, नाति नातिना, पनाति पनाति, यस्तो श्रृङ्खलामा हामीहरू डुबिराखेका छौँ। किनभने हाम्रो समय अरू अरूमा मात्रै गइराखेको छ, वास्तवमा आफूको लागि साह्रै कम गएको छ। त्यसैले हामीले अरूको बारेमा मात्रै होइन, आफूको बारेमा पनि हामीले ध्यान दिनु हामी सबैको लागि बुद्धिमानी हो। किनभने हामीले शरीरलाई ध्यान दिन्छौँ, शरीर कति काल रहन्छ, सधैँ रहिरहने त होइन। अब अरू अरूलाई हामीले ध्यान दिन्छौँ, हाम्रा सारा समयहरू पुत्र परिवारलाई दिइरहेका छौँ। अब यो सम्बन्ध सधैँ रहिरहने पनि होइन। अब हामीले श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई दिएका छौँ, तर यो सम्बन्ध पनि कति समय हामी संसारमा देखिरहेका छौँ, यो पनि क्षणिकै सम्बन्ध देखियो। हुनाले हामीले जो समाजलाई सम्बन्ध राखेका छौँ, समाजसँग हाम्रो सम्बन्ध छ, देश विदेशसँग सम्बन्ध छ, अन्तर्राष्ट्रियसँग सम्बन्ध छ, यो साराको लागि हाम्रो ध्यान केन्द्रित छ। तर यो कति काल, कतिसम्मको लागि, कहिलेसम्म गर्न सकिएला, त्यो त हामीलाई छर्लङ्गै छ। शरीर सक्रिय हुँदासम्म, शरीर सक्रिय हुँदासम्म मात्रै हो हाम्रो चल्ती फिर्ती बाहिर। अनि त्यसपछि त जब वृद्ध आउँछ, रोग व्याधिले घेर्छ, अशक्त अवस्था आउँछ, भनिया छ, आफ्नो आँगन पनि टाढा हुन्छ। आँगन भनेको आफ्नो घरको अगाडिको जो प्राङ्गण छ त्यो पनि टाढा हुन्छ। किन अब वृद्ध भइयो, ओछ्यानदेखि यताउता जान सकिँदैन, त्यो आँगनमा जानु पनि आफूलाई त दुर्लभ भयो, त्यसले टाढा भयो। अब यो त हामी सबैले दैनिक जाने बुझेको कुरा हो, चाहे हामी बच्चा, यौवन, वृद्ध जो कोही होला। अब वृद्धहरूले त हामीले सबै कुरा जानेकै छौँ, युवाहरूले पनि जानी बुझेकै कुरा हो, बच्चाहरूलाई पनि अब त्यो बच्चा सधैँ रहिरहने नरहिरहने हुनाले, युवा पिँढीलाई पनि युवा अवधि पनि सदा नरहिरहने हुनाले वृद्ध अवस्थामा जानै पर्ने त्यो पनि नरहिरहने। अब यो शरीरको इतिहास त यस्तै छ। त्यसैले आफूले आफूलाई हामीले जान्नु पर्यो। अब कसरी जान्ने भन्ने सन्दर्भमा आफ्नो निजी बुद्धिले त भेट्दैन, किनभने आफू त बाबुआमाबाट जन्मिएको, यो स्कुलहरू, क्याम्पस, विश्वविद्यालयहरूबाट त्यहाँ पठन पाठन अनुसार हामीले जो जानेको हाम्रो त्यो ज्ञान त त्यसैमै सीमित छ। अब यतिले त हामीले वृत्तिमा मात्रै लगाइदियो, हामीलाई कसरी कमाउने, कसरी राम्रो गर्ने भन्नेपट्टि लगाइदियो, तर यो कति काल। त्यसैले अब आफूबारे जान्नको लागि त हामीले सबैभन्दा विद्वान, सबैभन्दा महात्मा, सबैभन्दा महापुरुष, सबैभन्दा माथिको ज्ञानशास्त्र, यिनीहरूलाई नै हामीले लिनुपर्ने हुन्छ। अब यसबाट के देखिन्छ भने विद्वानहरूले पनि मुख्य आधार त अब ज्ञानशास्त्रलाई लिने हुनाले हामीले ज्ञानशास्त्रमै जानुपर्छ। त्यो पनि विश्वमा कहलिएको वैदिकपट्टि नै हामी जानुपर्छ, उपनिषदपट्टि नै जानुपर्छ, गीता आदिपट्टि नै जानुपर्छ। त्यसैले हामीहरूले यस विषयमा उच्च ज्ञानशास्त्रको दृष्टिमा आफूलाई हामी सबैले जो आफू आफू भनेका छौँ यसबारेमा जान्न जो जरुरी छ, जो अहिले यति बेला वर्णन हुन गइराखेको छ त्यो हामी सबैको लागि। अब आफू हो सत, यसरी बताएको, आफू हो सत। सत भनेको सधैँ रहिरहने, सत भनेको अविनाशी, नाश नहुने, सधैँ रहिरहनेलाई सत भन्छ। जस्तो ओम तत् सत भनिन्छ नि, किन यो सबैभन्दा श्रेष्ठ शब्द भएको हुनाले ओम तत् सत। अब अहिले यहाँ सतको कुरा आयो। सत भनेको सधैँ रहिरहने, त्यसपछि त आफू त सधैँ रहिरहनेवाला रहेछ, किनकि आफू त सत रहेछ। अच्छा, त्यसपछि अगाडि बढौँ हामी। आफू हो वस्तु, सधैँ रहिरहनेलाई वस्तु भन्छ। तर हामीहरूले देखिने चिजहरू, शरीर संसारलाई पनि हामीले वस्तु कताकति भन्छौँ अथवा व्यवहारमा मुख्य रूपमै भनेका हुन्छौँ। तर वास्तवमा शरीर संसार विषय वस्तु होइन, किनभने सधैँ रहिरहनेलाई वस्तु भन्छ। शरीर संसार त सधैँ रहिरहने नि त, विषय वस्तु त सधैँ रहिरहने नि त, प्रपञ्च त सधैँ रहिरहने नि त। नरहिरहनेलाई हामी वस्तु भन्न सकिँदैन। वस्तु त्यही हो जो सधैँ रहिरहन्छ। त्यसैले आफू हो वस्तु भनेर यसरी ज्ञानशास्त्रले भनेको छ। वस्तु माने सधैँ रहिरहने, त्यसैले आफू भनेको वस्तुमा पर्यो, अवस्तुमा परेन। शरीर संसार देखिन्छ, देखिने बेलामा वस्तु हो, तर देखिन्जेल मात्रै हो, त्यसपछि छैन। त्यसलाई कसरी वस्तु भन्ने? त्यो त अवस्तु भयो नि त। त्यसैले वस्तु हो आफू। आफू के हो भन्दाखेरि सत हो, वस्तु हो। आफू हो सत्ता। सत्ता भनेको शक्ति सम्पन्न प्रभु सत्ता, सर्वे सर्वा। यसैले आफूलाई सत्ता भनेको छ। सत्ता नै आफूमा केन्द्रित गरेको छ। आफू भनेको सत्ता हो, किनभने आफ्नो सत्ताले नै सबै सत्तावान भएको। जस्तो हामी अहिले अब सूर्यलाई हामीले याद गरेका छैनौँ, त्यसको अनुभव पनि भएको छैन, तर सूर्यलाई हामी याद गऱ्यौँ भने उसले सत्ता पायो। सूर्य आकाशमा उदय राखेको छ। कसको सत्ताले? हाम्रो सत्ताले। किन हामीले अहिले हाम्रो ध्यान दियौँ नि त्यता, बिर्स्यौँ छैन, फेरि सूर्यले याद गरेनौँ छैन, तर आफू त छ नि त। यसैले खास सत्ता भनेको आफू नै हो। यसरी आफू भनेको सत्ता, आफू भनेको सत, वस्तु, सत्ता। अब आफू भनेको सामान्य, सामान्य भनेको सधैँ विद्यमान, सबैलाई उपलब्ध, आफू सबैमा उपलब्ध। यस्तो सामान्य सर्वत्र सर्वव्यापक रूपले रहेको यस्तो जो हो, जो सधैँ सामान्य रूपले रहिराखेको छ, त्यो अनुभवबाट रहिराखेको छ। यसरी आफू हो सामान्य, सधैँ भइराखेको, सधैँ एक रसले एक रूपले सधैँ विद्यमानताले अत्यन्त सामान्य रूपले यस्तो आफू रहिरहेको। त्यसैले आफू हो सामान्य। आफू चाहिँ नि सधैँ भएको हो, आफ्नो अभाव कहिले पनि छैन। चाहे हामी जाग्रतमा बसौँ, चाहे सपनामा जाउँ, चाहे सुसुप्तिमा जाउँ, चाहे हामी मृत्युमा जाऊँ, चाहे मृत्युपछि जाऊँ, आफू भनेको सधैँ हो। त्यसैले सधैँ सत्य हो। आफू भनेको एक हो, सधैँ एक, एकको नाम हो आफू।
आफू हो एक। एक भनेको परिपूर्ण हो, यस्तो आफू हो एक। र आफू हो अखण्ड। अखण्ड भनेको सधैँ रहिरहनेलाई अखण्ड भन्छ, खण्डित खण्डित होइन, अखण्डित। चाहे जाग्रतमा, चाहे स्वप्नमा, चाहे सुषुप्तिमा, चाहे सृष्टिको पहिले, चाहे जन्मको पहिले, चाहे मृत्युको बेला, चाहे मृत्युको पछि, सधैँ सधैँ। यसलाई अखण्ड, आफू हो अखण्ड। अनि आफू हो आनन्द रूप, आनन्दै आनन्द, आनन्द नै आफू हो। हामी आनन्दको खोजीमा लाग्छौँ, लाग्दा लाग्दै शरीर डुब्छ, तर आनन्द भेटाउँदैन। किनभने भएको आनन्दलाई बिर्स्यौँ, बाहिर बाहिरको आनन्दलाई खोजी गऱ्यौँ, त्यसैले हामीले भेटाएनौँ। किनभने बाहिर आनन्द त छँदै छैन। हामीले हेऱ्यौँ नि, तास खेलेर हेऱ्यौँ, त्यति बेला आनन्द त पाएको, त्यसपछि खै त हामी आनन्द आउँछ भनेर रक्सी पनि खाएका हौँ, खाँदा आएको पनि हो, तर त्यसपछि खै त आनन्द। चुरोट सुरोट पनि खाएका हौँ, आनन्द आउँछ, खाँदा त हो, त्यसपछि खै त। हामीले परस्त्री परपुरुषसँग पनि यताउता लाग्यौँ होला, त्यति बेला आयो पनि होला, खै त त्यो आनन्द, बरु जेलनेल आयो, अवैध हुनाले जेलनेल भोग्यौँ, खै त आनन्द। हुनाले बाहिर बाहिर खोज्दा नै आनन्द हामीले भेटाउन सकेनौँ, गलत बाटो पर्यो नि। किनभने आनन्द स्वयं आफू, आफू आनन्दै आनन्द भएर भुसुक्क बिर्सेर बाहिर बाहिर आनन्द खोज्दा त कहीँ पनि भेटिएन। अनि जति बेला सम्पर्क हुन्छ हो कि जस्तो, तर हो कि हो कि भन्नेमा बित्यो, वास्तवमा भेटिएन। त्यसैले आफू नै आनन्द हो, आनन्द नै आफू हो, आफू नै आनन्द हो। यसरी आफू भनेको सधैँ भएको वस्तु हो, नभएको होइन। आफू सधैँ भएको, जहिले पनि, यति बेला पनि भएको, बिहान पनि भइहाल्यो, साँझ पनि भइन्छ, जहिले पनि भइन्छ, मर्दा पनि भइन्छ, मर्नुको पछि पनि भइन्छ, सधैँ भएको वस्तु आफू हो, सधैँ भएको वस्तु। अब यो जो छ, आफूलाई हामीले सत भन्यौँ, आफूलाई हामीले वस्तु भन्यौँ, आफूलाई हामीले सत्ता भन्यौँ, हामीले सामान्य भन्यौँ आफूलाई, अनि सधैँ सत्य भन्यौँ, सधैँ एक भन्यौँ, सधैँ अखण्ड भन्यौँ, सधैँ आनन्द रूप भन्यौँ। अब यो सबैको एउटै नाम हो ब्रह्म। अहिले जे जति वर्णन गरियो, आफू फलाना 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 भनेर जो भनियो, यो सबैको एउटै नाम हो ब्रह्म। तर ब्रह्मा होइन नि फेरि। हामी कता कति ब्रह्म भन्दाखेरि ब्रह्मातिरको अर्थ होला भनेर हामी चाहिँ नि फेरि आफ्नो ध्यान यताउता लाग्छौँ, होइन। आकाश र पातालको फरक छ। जसले सृष्टि गर्छ त्यसलाई ब्रह्माजी भनिन्छ। यहाँ सृष्टि संसारको प्रसङ्ग छैन, किनभने सृष्टि संसार सदाकालीन होइन। यहाँ त सदाकालीनको कुरा आइराखेको छ, यहाँ त आफूको कुरा आइराखेको छ। त्यो चाहिँ नि ब्रह्म सदाकालीन हुनाले आफूको हो भन्दाखेरि ब्रह्म। ब्रह्म भनेको यही नै हो, यसैलाई नै ब्रह्म भनेको। त्यसैले ब्रह्म भनेको साह्रै प्रसिद्ध शब्द हो। भगवान श्रीकृष्णले प्रयोग गरेको शब्द, ब्रह्मसूत्र ब्रह्मैबाट आएको, साराले प्रयोग गरेको उच्च शब्द हो ब्रह्म। त्यही ब्रह्म हो आफू, आफू हो ब्रह्म। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत पण्डित बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।